सम्पूर्ण नमस्कार, म इन्द्र। यही सेप्टेम्बरमा नेपाल ओइता कम्युनिटीद्वारा जापानको ओइता प्रिफेक्चरमा फेस्टिभल आयोजना हुँदैछ। म चाहिँ आज आयोजक टिमहरूसँग छु। नमस्ते, तपाईँको परिचय दिनु न।
नमस्कार, मेरो नाम निकेश कार्की। म अहिले नेपाल ओइता कम्युनिटीको अध्यक्ष। विगत केही वर्षदेखि जापानको ओइतामा नेपालको कला, संस्कृति, खानेकुरा र पहिचान बनाउन, पहिचान जापानिजहरू माझमा चिनाउनको लागि धेरै विभिन्न किसिमको प्रोग्रामहरू गर्दै आएका छौँ। त्यसैको सिलसिलामा ओइतामा बस्ने नेपालीहरूको धेरै नै सहयोग र माया पाएको हुनाले र उनीहरूकै सल्लाह सुझाव अनुसार यसपालि चाहिँ अलिक ठुलो फर्स्ट टाइम नेपालमा ओइतामा नेपाली फेस्टिभल गर्न गइरहेको छौँ।
कति भयो तपाईँ चाहिँ यहाँ जापान बस्नुभएको?
मेरो जापान बसाइ 10 वर्ष पुरा भयो। ओइता मेरो फर्स्ट बसाइ पनि यही ओइता सहरमा भएको हुनाले चाहिँ ओइता बसाइ पनि 10 वर्ष पुरा भयो।
भनेपछि यही ओइतामा तपाईँ 10 वर्ष बस्नुभयो, तर यो ओइता प्रिफेक्चरमा चाहिँ अहिलेसम्म नेपालको एउटा फेस्टिभल चाहिँ भनौँ न मनाएको थिएन नेपालीले भन्नु पऱ्यो, होइन?
अहिलेसम्म जस ओइता चाहिँ जापानको अलिक सानो ठाउँ भएको हुनाले आजभन्दा धेरै वर्ष अगाडि चाहिँ नेपालीहरूको सङ्ख्या धेरै कम थियो। अहिले दिन प्रतिदिन चाहिँ नेपालीहरूको सङ्ख्या बढ्दै गएको र एकदम नेपालीहरूको कला संस्कृति जोगाउने त्यो खालको माया प्रेम भएको नेपालीहरूको सङ्ख्या बढेको हुनाले चाहिँ उनीहरूकै सल्लाह सुझाव अनुसार सबैजना मिलेर यसपालि चाहिँ हामीले गर्न सक्ने व्यक्तिहरू पनि ओइतामा भेला भएको हुनाले चाहिँ यसपालि फर्स्टचोटि गर्ने जमर्को गर्दैछौँ। अहिलेसम्म चाहिँ भएको थिएन।
अब तपाईँहरूले यो संस्कृतिको कुरा गर्नुभयो तपाईँले, होइन? यो संस्कृतिहरूलाई चाहिँ अब नेपाली हामीलाई त थाहा छँदैछ, तपाईँहरूले जापानिजमा चाहिँ कसरी चिनाउन खोज्दै हुनुहुन्छ, के के तपाईँहरूले समावेश गर्नुभएको छ, के के छ भन्ने चाहिँ थोरै बताइदिनु।
यहाँ जापानमा चाहिँ सबैभन्दा आफ्नो संस्कृति कम्युनिकेसन गर्नको लागि राम्रो एउटा सबभन्दा बेस्ट एउटा चाहिँ खानेकुरा हो, होइन? खानेकुराले कम्युनिकेसन तोड्न जोड्न गइरहेछौँ। त्यसैको लागि चाहिँ यसपालि नेपाली टिपिकल नेपाली खानेकुराहरूको स्टलहरू धेरै छ। अर्को हाम्रो नेपाल ओइतामा भए पनि विभिन्न किसिमको कला संस्कृति कला बोकेर आएका मानिसहरूलाई पनि आफ्नो पर्फर्मेन्सहरू छ, डान्स, नृत्य छ। त्यसपछि हामीले हाम्रो नेपाल चार जात 36 वर्णको देश हो, होइन? सबैको आफ्नै वेशभूषा पहिचान छ। त्यो चाहिँ सानो देश भए पनि हाम्रो वेशभूषा पहिचानहरू चाहिँ यहाँको जापानिजहरूलाई पनि देखाउनको लागि आफ्नो ड्रेस, आफ्नो कल्चरहरू सबैलाई फेसन सो गरेर र अर्को थाई एक्सपिरियन्स कर्नर पनि छ। त्यहाँ चाहिँ हामीले विभिन्न जात जाति विभिन्न धर्मको कपडाहरू लगाएर फोटोसोटो खिच्ने नै वातावरण बनाउँदैछौँ।
ए, भनेपछि अब यो तपाईँहरूको उद्देश्य पनि सुन्यो, होइन? अब कसरी चाहिँ तपाईँ भनौँ न अब यहाँ जापान हाम्रो बासी र अनि त्यसपछि विशेष गरी अब ओइतावासी पनि अब धेरै छन्, होइन? ओइतावासीले कसरी अपिल गर्नुहुन्छ तपाईँ आफू भनौँ न एउटा आयोजकको भनौँ न मेन लिडर भएको हैसियतले कसरी चाहिँ तपाईँ अपिल गर्नुहुन्छ बताइदिनु।
अहिलेसम्म पनि हामीले गरेको प्रोग्रामहरूमा तपाईँहरू ओइतावासीहरूकै सहयोगले नै गर्दाखेरि अहिलेसम्म सफल भएको छ, होइन? हामी एकजना दुईजना कम्युनिटीले त केही गर्न सक्ने कुरै हुँदैन, होइन? यहाँ ओइतामा बस्ने सम्पूर्णको सहयोग बाहेक त हामीले गर्नै सकिँदैन। एउटा आश चाहिँ के छ भने अहिलेसम्म गरेको प्रोग्रामहरूले पनि सबैजनाले आफ्नो तर्फबाट गर्न सक्ने सहयोगहरू गरेरै आउनुभएको छ, होइन? योपालि झन् हाम्रो राम्रो चान्स हो, होइन? यसपालि चाहिँ झन् हामीले धेरै नै जापानिजहरू पनि आउने भएको हुनाले आफ्नो कला संस्कृति र कम्युनिकेसन गर्ने राम्रो अवसर हो, होइन? सबैजनाले मिलेर हाम्रो नेपालीहरू पनि आफ्नो स्ट्यान्डर्ड, आफ्नो पर्सनालिटी चाहिँ यो प्रोग्रामले गर्दाखेरि हामी कस्तो छौँ, हामी कसरी मिलेर बसेको छौँ, हामीलाई सधैँ काममा मात्रै देख्छ होला, होइन? काम पछाडिको हामी यो एउटा एकजुट भएर बसेको, हामी एकअर्कामा सधैँ हेल्प गर्न तत्पर भएको र हाम्रो कला संस्कृतिप्रति एकदम रेस्पेक्ट गरेको कुराहरू चाहिँ देखाउनु पर्नेछ, होइन? यो हाम्रो फर्स्ट भएको हुनाले चाहिँ यो फर्स्ट प्रोग्रामले हाम्रो इमेजलाई धेरै नै कसरी लाने भन्ने चाहिँ यसले फरक पार्ने भएको हुनाले चाहिँ सबैजना आइदिनुहोस्, होइन? आफ्नो तर्फबाट गर्न सक्ने सरसहयोग गर्नुहोस्, रमाइलो गरौँ, आफूसँग मिल्ने भाइब मिल्ने बिहेभियर मिल्ने साथीहरू बनाउनुहोस्, जापानिजहरूसँग चिनजान गर्नुहोस्, होइन? त्यो अवसर भएको हुनाले चाहिँ हामी नेपालीको कला संस्कृति जोगाउनको लागि योचोटि चाहिँ आइदिनुहोस्। सधैँ पनि आइ नै रहनु भएको छ, त्यही आउनुहुन्छ भन्ने आशाले नै गरेको, होइन?
अब सबै यतिकोमा भएपछि सबैजना बुझ्नेहरू नै हुनुहुन्छ होइन, आउनुहुन्छ भन्ने विश्वास पनि छ।
धन्यवाद तपाईँलाई, सफलताको शुभकामना होइन। अब हामीसँग अर्को भनौँ न ओइता कम्युनिटीकै मेम्बर हुनुहुन्छ, उहाँसँग पनि थोरै हामी कुराकानी गर्न चाहन्छौँ। नमस्ते, तपाईँको परिचय दिनु।
नमस्कार, म गङ्गाबहादुर तामाङ, नेपाल ओइता कम्युनिटीबाट। र विगत हामीले 2019देखि स्थापनाकालदेखि यो नेपाल ओइता कम्युनिटीलाई यो स्थानसम्म पुर्याउन तपाईँ सबैले सहयोग गर्नुभएको छ। अब यसकै हामी अहिले पूर्व तयारीको अवस्थामा छौँ र हामी विभिन्न किसिमले यसको तयारीमा लागेका छौँ र यो नेपाल ओइता कम्युनिटीलाई सफल पार्नको लागि सबैले आफआफ्नो ठाउँबाट योगदान दिइरहेका छौँ।
अब यो कुन स्थान र कहिले हुँदैछ भने स्पष्ट हाम्रो भनौँ न अब ओइतावासीहरूलाई तपाईँले प्रश्न पारिदिनु होला।
हजुर, हामीले चाहिँ यो सेप्टेम्बर 29 तारिकको दिन 11 बजेबाट 6 बजेसम्म ओइताको वाकाकुसा कोइन, जुन हामीले चाहिँ नेपाली कोइन भनेर पनि चिन्थ्यौँ पहिला, हामी नेपालीहरू भेला हुने ठाउँ भनेकै त्यही कोइन हो र हामीलाई धेरै त्यो कोइनको चाहिँ माया लाग्छ। वाकाकुसा कोइन भन्ने यो तोकिबाको ठ्याक्कै अगाडिपट्टिको एउटा कोइन छ, त्यही कोइनमा हुँदैछ।
यो ओकाकुसा कोइनसम्म चाहिँ भनौँ न अब कसरी जान सकिन्छ थोरै बताइदिनु। अब गाडी होला होइन, अब भनौँ न अब ट्रेन सेन होला, त्यो पनि अलिकति स्पष्ट पारिदिनु, कति समय लाग्छ त्यहाँसम्म पुग्नलाई?
हजुर, यो चाहिँ एउटा ओइता स्टेसनबाट लगभग 3-5 मिनट जतिको डिस्टान्समा छ र ओइता स्टेसनबाट 5 मिनटमा पुग्नुहुन्छ हिँडेर। र गाडी हुनेहरूले चाहिँ अब हामी हाम्रो फेसबुक वालमा पनि यसको गुगल म्यापहरू उपलब्ध गराउनेछौँ र त्यसबाट पनि तपाईँहरूले चाहिँ यो ठाउँको बारेमा जानकारी पाउनुहुनेछ।
भनेपछि ओइता स्टेसनबाट तपाईँहरूले चाहिँ 5 मिनट हिँडेर चाहिँ वाकाकुसा कोइनसम्म आउन सक्नुहुनेछ होइन? भनेपछि ओइता स्टेसनमा चाहिँ आउनु पऱ्यो। अब तपाईँले पनि थोरै होइन, तपाईँको के छ अब ओइतावासीलाई फेस्टिभलमा सहभागी हुनको लागि अपिल केही कुराहरू छ भने थोरै भन्नुहोस् न।
अब लगभग अब निकेशले पनि अब भनिसकेको छ होइन यो कुराहरू। अब साथै यो एउटा हाम्रो संस्कृति, हामी नेपाली भनेको भाषा, कला, संस्कृति हामीले देखाउनु पर्ने भनेको अब त्यही मात्रै बाँकी छ। हामीलाई अब यो सगरमाथाको देश यताउता भनेर अब यो सबै टिभीतिर देखाउँछ, जापानिज टेलिभिजनहरूले पनि देखाउँछ। र हाम्रो विशेषता चाहिँ के हो भन्दाखेरि हाम्रो एउटा संस्कृति हो, त्यो भनेको हाम्रो वेशभूषा भयो, त्यो उनीहरूले देख्नै पाएको छैन कि। हामी यो वेशभूषा, विभिन्न संस्कृति, भाषा, यसमा चाहिँ हामी छुट्टै छौँ र विभिन्न अरू देशहरूभन्दा हामी छुट्टै भएकोले यो चाहिँ हामीले उनीहरूलाई जसरी भए पनि देखाउनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
धन्यवाद। आज हामीले अब ओइता फेस्टिभलको आयोजनाको अनाउन्स तपाईँहरू माझ गरेँ होइन। अब तपाईँहरू पनि सम्पूर्णले ओइताको प्रिफेक्चरको भनौँ न एउटा वाकाकुसा कोइनमा चाहिँ यही आउने सेप्टेम्बर 29 तारिकमा नेपालको प्रथम फेस्टिभल हुन गइरहेको छ। सम्पूर्णले आएर चाहिँ सहभागिता जनाएर प्रथम एउटा इतिहास रच्ने एउटा फेस्टिभल हुन गइरहेको कारणले गर्दा चाहिँ यसलाई सफल पारिदिनको लागि चाहिँ हामी सम्पूर्ण अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। हामीसँग आज ओइताको एउटा व्यावसायिक आदरणीय दाजु हुनुहुन्छ, उहाँले पनि त्यहाँ फेस्टिभलमा केही सहभागी आफ्नो भनौँ न रेस्टुरेन्टको स्टल राख्न गइरहेको हुनुहुन्छ। उहाँ थोरै परिचय दिनु दाइ।
सबैमा नमस्कार। अनि म इन्डियन रेस्टुरेन्ट अवतार अर्याल खिमराज मेरो नाम। अनि अब यो हाम्रो 29 तारिक हुन गइरहेको नेपाली फेस्टिभलमा हाम्रो अवतारबाट नेपाली फुडको नयाँ टेस्टको साथ हाम्रो पनि त्यहाँ स्टल राख्ने एउटा प्लान छ अहिले। अनि त्यसैको लागि हामी पूर्व तयारी पनि गर्दैछौँ, नयाँ टेस्ट लिएर हामी आउँदैछौँ। सबैजना आउनुहोला, त्यसको लागि नयाँ इन्जोय गर्नुपर्छ। सबैजना आइदिनु होला, यसलाई सक्सेस पार्नुपर्छ। यो हाम्रो नेपाली फेस्टिभल अहिले चाहिँ पहिलोचोटि हुन गइरहेको छ। सबै नेपालीहरू एउटा ओइतामा यस्तो राम्रो रहेछ भन्ने एउटा देखाउनुपर्छ। त्यसको लागि सबैजना आउनुहोला। हस् त, नमस्कार।
धन्यवाद दाइ।
नमस्कार सबैजनालाई। हामी चाहिँ नेपाल ओइता फेस्टिभलमा जाँदैछौँ, तपाईँहरू पनि आउनुहोस्।
र सबैजना मिलेर चाहिँ यस नेपाल ओइता फेस्टिभललाई चाहिँ सफल पारौँ।
जाने हो नि त ओइता फेस्टिभल?
जाने होइन त?
जाउँ, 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 रमाइलो गर्नुपर्छ।
रमाइलो गर्ने हो, एक बारको जुनी। मरेर लानु के छ र, रमाइलो गरेर बिताउने हो।
हजुरहरू पनि सबैजना आइदिनु होला, होइन? रमाइलो गरौँ, सफल पारौँ। धन्यवाद।